नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाटाहरूलाई केलाउने प्रयास गर्नेछौँ भने कार्यक्रम स्वास्थ्य मार्फत पनि यहाँका जीवनसँग सम्बन्धित स्वास्थ्यमूलक जानकारीहरू यहाँलाई प्रदान गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यको आजको अङ्कमा हामी पछिल्लो समय जसरी विज्ञान संकायमा विद्यार्थीहरूको चाप बढिरहेको छ र ती चाप बढेसँगै ती दक्ष जनशक्तिलाई नेपालमै व्यवस्थापन गर्न सक्ने सरकारको लक्ष्य छ त, अथवा ती दक्ष जनशक्तिलाई विदेश पलायनबाट रोक्न सरकारले के कस्ता नीतिहरू अवलम्बन गरिरहेका छन्, यो सँगसँगै जसरी सामुदायिक र निजी विद्यालय बीच एउटा भनौँ विरोधाभासको जस्तो अवस्था पनि छ। निजी विद्यालयमा पछिल्लो समय भन्यो भने जति शुल्क तिरेर भए पनि अभिभावक चाहिँ आफ्ना भनौँ बालबच्चालाई चाहिँ निजी विद्यालयमा नै राख्न चाहन्छन्। किन त निजी विद्यालयप्रति आकर्षण बढिरहेको छ? यी यावत विषयहरूमा आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ रानीबारी पाठशालाका प्रधानाध्यापक एवं सर्वज्ञान एकाडेमीका फाउन्डर माधव बेलवासी हुनुहुन्छ। कार्यक्रममा म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you विद्याजी, धेरै धन्यवाद।
हजुर, पछिल्लो समय जसरी हाम्रो उच्च शिक्षा भनौँ, उच्च शिक्षामा चाहिँ अझ त्यसमा पनि विज्ञान संकायमा विद्यार्थीहरूको चाप बढिरहेको अवस्था छ होइन, अलिकति सरकारले पनि लगानीका लागि प्रोत्साहित पनि गरेको होला, यहाँले चाहिँ कस्तो पाउनु भएको छ?
विज्ञान संकायतिर छ, तर पछिल्लो समय यो विज्ञान संकायबाट पढिसकेपछि बाहिर जाने ट्रेन्ड चाहिँ त्यसले अलिकन सजिलो हुन्छ भनेर विज्ञान संकाय चाहिँ लिनुहुन्छ। प्लस टूसम्म एज it is नै छ, तर प्लस टू पछि चाहिँ भोलिको समस्या, भोलिका दिनमा कलेजहरू रित्तिँदै गइरहेका छन्। अहिले कलेजहरू चलाउन एकदमै गाह्रो भइरहेको छ। त्यो भएर प्लस टूसम्म चाहिँ राम्रै छ, तर प्लस टू पछि चाहिँ सोच्नुपर्ने बाध्यता चाहिँ छ। किनभने विज्ञान संकायबाट पढेका धेरै विद्यार्थीहरू बाहिर चाहिँ विदेशतिर पलायन हुनुभएको छ। त्यो भएर चाहिँ यो चार्मिङ त छ, तर बाहिरको लागि चार्मिङ भइरहेको छ।
यहाँले भने जस्तै 12 पढिसकेपछि उच्च शिक्षा प्लस टू लिइसकेपछि चाहिँ विदेश जाने विद्यार्थीहरूको सङ्ख्या बढी मात्रामा छ। यो सँगसँगै चाहिँ उच्च शिक्षाको लागि लिँदै गर्दाखेरि यहाँ चाहिँ त्यो कोर्सहरू अथवा अभाइलेबल नभएर हो अथवा चाहिँ के भनौँ एउटा स्रोतको व्यवस्थापनमा अभाव हो?
यो विषयको अभावले भन्नुभन्दा हजुरलाई म के भन्छु भने बाहिरको एउटा ट्रेन्ड चलेको छ। कस्तो ट्रेन्ड चल्यो? कस्मेटिक। तपाईँको बाहिर गएपछि सेटल भइन्छ, बाहिर गएर हजुरको एकदमै दुःख गर्ने, तर त्यही सब्जेक्ट नेपालमा एभाइलेबल हुँदाखेरि पढ्न नखोज्ने। र अर्को कुरा के छ भने सरकारी निकायबाट पनि त्यो बच्चालाई, त्यो स्टुडेन्टलाई भोलि पासआउट गरेपछि कहाँ सेटल गर्ने त्यो निकाय पनि आउन सकेको छैन। त्यही भएर आफ्नो भविष्यलाई खोज्नको लागि यङ विद्यार्थीहरू चाहिँ आफ्टर प्लस टू चाहिँ बाहिर जाने ट्रेन्ड एकदमै भत्ती एकदम बढेको छ। र यही ट्रेन्डमा गयो भने आगामी केही समयपछि नेपाल रित्तो हुनेछ, नेपालमा चाहिँ बुढाबुढीको देश भनेर चिनिनेछ। र भोलि यस्तो समय पनि आउन सक्छ कि बुढाबुढीको देश भनेर कुन देश भनेर भन्दाखेरि नेपाल भनेर पनि देश आउन सक्ने अवस्था चाहिँ छ। एकदमै डेन्जर, एकदमै काया लाग्दो यो हो। तर यो भन्दैमा सबैलाई सम्भावनै नभएको त होइन, सम्भावना एकदमै छ। नेपालमा हेर्ने हो भने यङ जेनेरेसन, म आफै पनि, म लगायत मेरो टिमहरूले हामीले पनि यहाँ राम्रो गरेका छौँ, हामीले रोक्ने प्रयास पनि गरिरहेका छौँ। तर के छ भन्दा सबै यो कस्मेटिक जुन बाहिर गएको उसले 5 दिन काम गरेको हाल्दैन, 2 दिन यसो कोही विकेन्डमा जानुहुन्छ, फोटो हाल्नुहुन्छ, फेसबुकमा फोटो हाल्नुहुन्छ, त्यो फोटोले चाहिँ एट्र्याक्ट गरेको छ। बाहिर पनि सजिलो त कहाँ छ र, बाहिर त गाह्रो छ नि, बाहिर पनि।
अलिकति बाहिर जाने ट्रेन्ड चाहिँ बढिरहेको छ, अब यहाँ आफै पनि भनौँ पढाइरहनु भएको छ होइन, विज्ञान संकायमा विद्यार्थीको चाप चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै बढिरहेको छ। राम्रै छ, प्लस टूसम्म राम्रै छ। मैले अघि पनि भने प्लस टूसम्म राम्रै छ, प्लस टू पछि अलिकति खस्किँदो चाहिँ छ।
अब त्यो भित्र पनि कुन कुन विधाहरू चाहिँ पढाइरहनु भएको छ, भनौँ कुन कुन विधाहरू चाहिँ विज्ञान संकाय नेपालमा चाहिँ अभाइलेबल छ?
मैले चाहिँ मेरो व्यक्तिगततर्फ हेर्ने भने मेरो चाहिँ रसायनशास्त्र हो, केमिस्ट्री हो। केमिस्ट्री राम्रो छ, केमिस्ट्रीमा तपाईँको बाहिर जान पनि राम्रो छ, टिचिङ सेक्टर पनि राम्रो छ, फ्याक्ट्रीतिर पनि राम्रो छ, इभेन फिजिक्सको पनि राम्रो छ, हरेकको राम्रो, अनि बायोको पनि राम्रो छ। तर गर्ने आफूले हो, चाहे तपाईँ इभेन नेपाली पढ्नुहोस्, इङ्ग्लिस पढ्नुहोस् होइन, यसले राम्रो हुन्छ भन्ने कुरा होइन। एमबिबिएस पढ्दा पनि राम्रो छैन, तपाईँ it depend upon you, तपाईँले कस्तो गर्नुहुन्छ, तपाईँले राम्रो गर्ने तपाईँमा इच्छा छ, तपाईँमा पोटेन्सियल छ भने तपाईँ नेपाली पढेर पनि तपाईँले राम्रो गरेका धेरै सरहरू हुनुहुन्छ होइन, चार पाङ्ग्रे चढेर हिँड्नु भएको छ, काठमाडौँमा घर बनाउनु भएको छ, तर एमबिबिएस पढेर पनि तपाईँको हल्लेको केही विद्यार्थीहरू हुनुहुन्छ। त्यही भएर तपाईँले हजुरलाई कतिको झुकाव छ, कतिको तपाईँलाई इन्ट्रेस्ट छ, र तपाईँलाई इन्ट्रेस्ट छ भने तपाईँले चाहिँ आगोमा आगो लाउनुहुन्छ, तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ।
त्यो चाहिँ विद्यार्थी आफैमा पनि सेल्फ
एकदमै एकदमै।
यहाँले अघि भन्नुभयो रसायनशास्त्र पढाइरहँदाखेरि विद्यार्थीहरूको चाप पनि बढेको अवस्था छ होइन, अघि पनि कुरा गऱ्यौँ, तर ती विद्यार्थीहरूलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्ने, त्यसमा पनि त ठुलो चुनौती होला नि त।
यो साह्रै राम्रो प्रश्न गर्नुभयो हजुरले। यसलाई कस्तो छ भने अब यो एमएससी सकिसकेपछि अब अस्ति केही दिन अगाडि हाम्रो टियु डे हामीले मनाइयो, त्यहाँबाट धेरै दीक्षित गरियो। त्यो सबै विद्यार्थी कहाँ जाने त? विदेश जाने हो, विदेश जाने भन्छन् प्रायले। तर विदेश गएर नेपाली ट्रेनहरू बाहिरै अड्किरहेको छ र यसको लागि सरकार तपाईँको डिपार्टमेन्टहरूले यदि फ्याक्ट्रीसँग कोलाबोरेसन गर्यो भने नेपाली जनशक्ति चाहिँ यहीँ नेपालमै बस्छ, नेपालमै तपाईँको रोजगार हुन्छ। र त्यसको लागि चाहिँ नेपाल सरकारले लगायत तपाईँको डिपार्टमेन्टले यसलाई चाहिँ एकदमै गम्भीर भएर कोलाबोरेसन चाहिँ गर्नुपर्छ। फ्याक्ट्रीहरू छन्, तपाईँको कलर फ्याक्ट्रीहरू छन् होइन, वाइन फ्याक्ट्रीहरू छन्, धेरै थुप्रै फ्याक्ट्रीहरू छन् जहाँ चाहिँ हाम्रा रसायनशास्त्रका विद्यार्थीहरू चाहिँ अड्किन सक्छन्। तर पछिल्लो समय त्यसलाई चाहिँ हामीले पनि केही पहल गरेका छौँ, डिनमा केही सुझाव सल्लाहहरू हाम्रो व्यक्तिगत तर्फबाट दिएका छौँ। तर त्यसलाई चाहिँ अब सरकारले नै एउटा युनिभर्सिटीसँग तपाईँको कोलाबोरेसन गरिदिएर त्यो विद्यार्थीलाई चाहिँ यहीँ राख्नुपर्ने ट्रेन्ड चाहिँ आइसकेको छ।
अब जस्तै यो रसायनशास्त्र भनौँ, उच्च शिक्षा लिइसकेपछि +2 पछि कति वर्षका कोर्सहरू हुन्छन्?
रसायन बिएससी हुन्छ, बिएससीमा तपाईँको मेजर केमिस्ट्री लिने, अनि त्यसपछि एमएससी।
भनेपछि बिएससी पछि एमएससी चाहिँ
एमएससी 4 इयर बिएससी, त्यसपछि हजुरको 2 वर्षको एमएससी।
यहाँले अघि भन्नुभयो सरकारले चाहिँ हाम्रो उद्योग धन्दाहरूलाई चाहिँ अलिकति खुल्ला गरिदिएको अवस्थामा चाहिँ युवा जनशक्ति विदेश पलायन पनि हुँदैन थियो र यही स्रोत व्यवस्थापन पनि हुन्थ्यो। यसो भनिरहँदाखेरि जस्तै अब रसायनशास्त्र पढेकै विद्यार्थी भनौँ, भोलि सर्टिफिकेट त पास आउट गर्नुहुन्छ, तर त्यसलाई कहाँ लगेर अप्लाई गर्ने होइन, कुन ठाउँमा लगेर सेक्टरमा लगेर चाहिँ अप्लाई गर्ने, त्यो पनि त समस्या होला नि होइन?
यस्तो छ, जुन जति पनि फ्याक्ट्रीहरू नेपालमा छन् ती फ्याक्ट्रीहरूमा धेरैजसो इन्डियनहरू बाहिरीबाट कर्मचारी ल्याइन्छ, किनभने त्यो पहुँच उनीहरूले त्यही किसिमको सेक्टर डेभलप गर्नुभयो, त्यसलाई चाहिँ नेपाल सरकारले रोक्नुपर्ने छ। र प्लस मैले के भन्छु भने डिपार्टमेन्टले पनि, सम्बन्धित डिपार्टमेन्टले आफ्नो सेक्टरमा कुन छ त्यो उसँग एमओयु गर्नुपर्छ। त्यो एमओयु गर्यो भने मात्र नेपाली विद्यार्थीहरू त्यसमा अल्झिनुहुन्छ, बस्नुहुन्छ, भएन भने हजुरले भने जस्तै सबै पलायन नै हुने हो। अब पढ्ने भनेको के हो? बाहिर जाने मात्र। अहिलेको यङ जेनेरेसनमा पढ्ने होइन, के का लागि पढ्ने भन्दाखेरि विदेशका लागि पढ्ने भन्नुहुन्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदमै गम्भीर इस्यु लाग्छ मलाई चाहिँ, मेरो पर्सनल थटमा भन्नुपर्दाखेरि यो चाहिँ एकदम गम्भीर टपिक हो। यसलाई चाहिँ एकदमै सिरियस भएर नेपाल सरकारले लगायत सम्बन्धित निकायले एकदमै सोच्नुपर्ने चाहिँ समय आएको छ।
यहाँले भने जस्तै उत्पादन त भइरहेका छन् दक्ष जनशक्तिहरू, तर सरकारले चाहिँ यहाँ व्यवस्थापन गर्न नसक्दाखेरि युवा पलायनको पनि त्यत्तिकै त्यो सँगसँगै बौद्धिक पलायन पनि भइरहेको छ।
एकदमै एकदमै बौद्धिक पलायन पनि भइरहेको छ।
अब अलिकति कुरा यसमै जोडिहालेँ मैले, र पछिल्लो समय अलिकति विद्यार्थीहरूमा सो अध्ययन भनौँ, अलिकति पुस्तक पढ्ने बानीको जुन एउटा विकास हुन्थ्यो होइन पहिला र अहिलेको कुरा गर्दा त्यो चाहिँ अलिकति घटेको अवस्था हो।
हो, अहिले चाहिँ तपाईँको सेल्फ स्टडी गर्ने र पढ्ने बानी अलिकन एकदम खस्किएको छ, अलिकन होइन एकदमै खस्किएको भन्छु म चाहिँ। पछिल्लो समय ट्रेन्ड के छ भने यो समयको यो टेक्नोलोजीको विकास सँगसँगै तपाईँ ग्याजेट एकदम फ्रेन्डली हुनुभयो। ग्याजेटले तपाईँको के भने बिग्रिने चिजहरू सिक्न एकदमै चाँडै कपी गरिँदो रहेछ, बन्ने चिजहरू कपी गर्न एकदमै गाह्रो हुन्छ, पढ्नलाई एकदमै गाह्रो हुने, पढ्नलाई उहाँहरूले एकदमै गाह्रो हुने, किनभने अहिलेको समयमा जुन ग्याजेट फ्रेन्डली भइदियो त्यसले टिकटकहरू, फेसबुकहरू, रिलहरू हेर्नलाई, इन्स्टाग्राम, सोसल मिडिया चलाउन एकदमै यसमा चाहिँ भुल्नुभयो र पढ्ने ट्रेन्ड चाहिँ एकदमै अहिले चाहिँ खस्किएको छ।
ग्याजेटहरूको कारणले गर्दाखेरि अलिकति हाम्रो सो अध्ययन भनौँ, हाम्रो जुन एउटा ह्याबिट थियो, स्टडी ह्याबिट, त्यो चाहिँ घटेको अवस्था छ।
एकदमै एकदमै एकदमै
अब त्यो भन्दै गर्दाखेरि फेरि अनलाइनमा त अहिले त भनौँ न शिक्षकहरूले त अनलाइनबाट पनि त पढाइरहनु भएको छ नि त फेरि होइन, एकातिर फेरि अब त्यही ग्याजेटले बिग्रियो भन्छौँ हामी, तर अर्कोतिर फेरि त्यही एउटा शिक्षण सिकाइको माध्यम पनि त बनेको छ नि होइन र?
एकदमै। यसमा मैले पनि आफै पनि बेलुकाको टाइममा पढाउँछु। मसँग पनि अनलाइनमा पढ्ने 136को सेरोफेरोमा हुनुहुन्छ, नेपालभरिका स्टुडेन्टहरू हुनुहुन्छ। म थानकोटबाट राति 8 बजीदेखि 10 बजीसम्म म अनलाइन क्लास पढाउँछु। पोखरा, बुटोल, नेपालगञ्ज होइन, विराटनगर, जनकपुरका विद्यार्थी हुनुहुन्छ। अब यसलाई चाहिँ राइट वेमा सदुपयोग गर्ने भने राम्रो छ है, तपाईँको त्यो ग्याजेटलाई तपाईँको फ्रेन्डली तरिकाले है युज गर्ने भने राम्रो छ। तर त्योलाई चाहिँ त्यो बनाउने चिज हो नि। तपाईँको अनलाइन पढ्दाखेरि पढ्ने मेटेरियल युट्युबमै छ त, युट्युबमा छ, पढ्ने अनलाइन किताबहरू त्यो मान्छेले पढ्दैन, किनकि त्यो पढ्यो भने मान्छे बन्छ नि। मान्छे बिग्रिन खोजिरहेको छ, मान्छेले वेस्टर्न कल्चरलाई कपी गरिरहेको छ। त्यो भनेको मतलब के हो भन्दाखेरि हामी चाहिँ त्यो सब्जेक्ट, पार्टिकुलर सब्जेक्टलाई हामीले छोडेर हामी चाहिँ जहाँबाट हामीलाई अलिकन रिल्याक्स हुने होइन, टाइम किल गर्न सजिलो हुने त्यस्तोप्रति हामी एकदम आकर्षण छौँ। मैले भनिहालेँ, हामी पनि सर्वज्ञानबाट नेपालभरिको संस्थाहरूलाई, अर्गनाइजेसनहरूलाई, विद्यार्थीहरूलाई हामीले चाहिँ त्यसबाट काउन्सिलिङ गर्ने, पढाउने विभिन्न कार्यक्रम गरिरहेका छौँ। आजभोलिको समयमा सबैतिर हजुरको के छ भन्दाखेरि नेटको एक्सेस छ हैन, अनि स्मार्टफोन हुन्छ, त्यो फोनको राइट सदुपयोग गर्नु भने तपाईँले होइन एउटा काठमाडौँको शिक्षा तपाईँले एउटा रिमोट एरियाबाट लिन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि सदुपयोग गरेको पनि छ, राम्रो पनि छ, तर राम्रोप्रति मान्छेको झुकाव कम छ, नराम्रोप्रति धेरै छ। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ अहिले चाहिँ डिमोटिभेटेड, पढ्नलाई डिमोटिभेटेड गर्ने। हेर्नुहोस् न, यस्तो समय आउँछ कुनै दिन, भोलिका दिनमा रिहाब सेन्टर अहिले जुन छ नि, अल्कोहललाई छुटाउने रिहाब सेन्टर, ड्रग्सलाई छुटाउने रिहाब सेन्टर छ नि, भोलिको दिन यस्तो समय आउँछ कि तपाईँको फोनमा छुटाउनको लागि रिहाब सेन्टर खोल्ने समय आउँछ, अवस्था आउँछ। भोलिका अबको केही वर्षपछि फोनको एडिक्सन छुटाउने रिहाब सेन्टरहरू हजुरले देख्न पाउनुहुन्छ प्रशस्त रूपमा।
यहाँले भने जस्तै शिक्षण सिकाइको माध्यमलाई चाहिँ अनलाइनबाट बनायो भने चाहिँ एउटा विद्यार्थीले सही ज्ञान आर्जन गर्न सक्छ होइन, स्वअध्ययनलाई पनि बनाउन सक्छ, तर त्यसको दुरुपयोग चाहिँ हुनु भएन।
हो, दुरुपयोग गर्नु भएन। त्यसलाई चाहिँ राइट तपाईँको पर्पोजमा युज गरियो भने त्यसले राम्रो गेन पाउनुहुन्छ। मैले यहीँ बसेर पनि तपाईँ इन्टरनेसनल सेमिनारहरू, इन्टरनेसनल क्लासहरू हामीले लिन्छौँ है, तर त्यसलाई कस्तो हुन्छ भने त्यसलाई कुन वेमा युज गर्ने, प्रपर त्यसको युज के हो, त्यसलाई चाहिँ अलिकन फोकस भयो भने त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट दिन्छ।
भर्खरै हामीले कुरा गऱ्यौँ, जस्तै विज्ञान संकायमा विद्यार्थीको चाप बढिरहेको छ, त्यो सँगसँगै सरकारले पनि व्यवस्थापन गर्न आवश्यक छ भनेर। अलिकति यहाँ आफै पनि प्रध्यानाध्यापक हुनुहुन्छ होइन, रानीवन पाठशालाको। अब यो सँगसँगै कुरा गर्दाखेरि सामुदायिक र निजी विद्यालयमा जुन एउटा छ भनौँ न, एउटा भिन्नता छ र निजी विद्यालयमा अलिकति विद्यार्थीको झुकाव बढेको अवस्था पनि छ। निजी विद्यालय नै पढ्न जाने चाहिँ किन त विद्यार्थीहरू?
अब यस्तो छ, पछिल्लो समय संस्थागत विद्यालयको राम्रो हाइप पनि आएको छ र सरकारी जुन हजुरले भन्नुभयो त्यसमा चाहिँ के छ भन्दाखेरि प्राइभेटतिर जाने भने एउटा प्रोपर गाइडेन्स पाउँछन्, तपाईँको एक्टिभिटिज हरेक कुरा हुन्छ, जुन चाहिँ तपाईँको सरकारी निकायमा अलिकन कम छ। किन कम छ भन्दाखेरि सरकारी आफैमा पनि तपाईँले मैले के फिल गर्छु भने सरकारी विद्यालयमा पढाउनुहुन्छ तर बच्चा बच्ची चाहिँ तपाईँको प्राइभेटमा राख्नुहुन्छ। किन? उहाँले आफै पनि त्यहीँको शिक्षक हुनुहुन्छ, सरकारी विद्यालयको शिक्षक हुनुहुन्छ, तर छोराछोरी चाहिँ तपाईँको प्राइभेटमा राख्नुहुन्छ। भविष्य नदेखेर हो नि त यो त, होइन? आफूलाई ट्रस्ट नगरेर हो नि। मैले पढाएको स्कुलमा मैले मेरो बच्चा हाल्दिनँ भने अरूले हाल्छन् त है, हाल्दैनन्। त्यही भएर प्राइभेट सेक्टरले जुन रूपमा नेपाल सरकारलाई योगदान दिएको छ, सायद त्यो शिक्षा मात्र नभएर हरेक सेक्टरबाट, हरेक सेक्टर प्राइभेटले जुन एउटा सब अपग्रेड गरेको छ, साथ दिएको छ, त्यस्तै निजी स्कुलले पनि उत्तिकै योगदान दिएको छ। र एउटा के ट्रस्ट छ भने गार्जेनलाई भोलि प्राइभेट सेक्टरमा पढाइरहँदाखेरि मेरो बच्चा चाहिँ एउटा क्यापेबल हुन्छ, होइन, एउटा यो कम्पिटेटिभ वर्ल्डमा चाहिँ मेरो बच्चा चाहिँ अगाडि आउँछ भन्ने एउटा विश्वास चाहिँ छ।
भनेपछि अलिकति निजी विद्यालयमा झुकाव बढ्नुको कारण चाहिँ अभिभावकहरूप्रति पनि अतिरिक्त क्रियाकलापहरू बढी मात्रामा अलिकति विद्यार्थीको केयर चाहिँ अलिकति बढी हुने हिसाबले चाहिँ हो।
त्यो पनि हो, प्लस तपाईँको इसिएहरू अनि सिसिएहरू है, तीमा राम्रो छ, त्यसमा राम्रो छ। र अर्को कुरा के छ भने हामीले चाहिँ स्टुडेन्टलाई नै फोकस गरेर स्टुडेन्ट सेन्टरमा चलिरहेका छन् धेरै विद्यालयहरू, होइन। केही विद्यालयहरू चाहिँ अझै पनि पुरानै ट्रेडिसनमा छन्, तर अहिलेको समयमा हेर्दाखेरि धेरै विद्यालयहरू चाहिँ स्टुडेन्ट सेन्टरमा अलि स्टुडेन्टको व्यक्तित्व विकासको लागि एकदम अगाडि आएको कारणले गर्दाखेरि हामी चाहिँ प्राइभेट संस्था चाहिँ अभिभावकप्रति एकदम एट्र्याक्टिभ छौँ।
तर जनगुनासाहरू सुनिन्छ अलिकति प्राइभेट स्कुल भन्ने बित्तिकै अलिकति केही नाम कमायो अथवा गुडविल कमायो भने चाहिँ बढी अतिरिक्त शुल्कहरू पनि लिने होइन। प्राइभेट स्कुल भन्ने बित्तिकै कति नाक खुम्चाउनु पर्ने अवस्था पनि छ नि त, शुल्क किनभने शुल्क नै जोडिन्छ सबैभन्दा ठुलो कुरा त होइन। यहाँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब शुल्क पनि उनीहरूले केही फेसिलिटी दिएर शुल्क दिने हो है, त्यसमा पनि अभिभावकको रुचि भएर नै हो। कहिले पनि अभिभावकलाई तपाईँ यहाँ हालिदिनुहोस्, तपाईँलाई यति पैसा ल्याउनुहोस् भनेर कसैले पनि तपाईँलाई उहाँलाई धम्काउने उ गर्ने गरेको छ। उहाँको स्वेच्छाले हामी यस्तो यस्तो हामीसँग यो यो फेसिलिटी छ, यसको चार्ज बापत यति दिनुपर्ने हुन्छ भनेर। त्यही भएर वान भर्सेस वान जुन एउटा हामीले जुन प्राइभेट संस्थाले वान भर्सेस वान गरेको छ, वान भर्सेस एउटा विद्यार्थीलाई पनि उसले चाहिँ कमजोर विद्यार्थीलाई कसरी राख्ने हो, उसको अपग्रेडलाई के गर्ने हो, उसले सबै कुरा अपनाएको हुन्छ। त्यो फेसिलिटी अनुसार केही लिएका छन्, त्यति साह्रो महँगो पनि छैन होला। केही विद्यालयहरू अलिकन हजुरको सोचेभन्दा अलिकन महँगा छन्, तर धेरै विद्यार्थीहरू चाहिँ हामी न्यून उसमा छौँ र राम्रो गरेका छौँ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यहाँले भन्नुभयो जस्तै निजी विद्यालयले चाहिँ अलिकति सरकारी विद्यालयभन्दा सामुदायिक विद्यालयभन्दा निजी विद्यालय चाहिँ अलिकति अगाडि नै छ,
अगाडि छ।
त्योमा कुनै शङ्कै छैन, अगाडि छ। र निजी विद्यालयले नेपाल सरकारलाई धेरै टेवा पुर्याएको छ, चाहे त्यो एकाडेमिक वेमा होस्, चाहे हरेक सेक्टरमा। निजी विद्यालयका प्रोडक्टहरू, मैले यो भन्दा फेरि सरकारी विद्यालयको प्रोडक्टहरू आएका छैनन्, गरेका छैनन् चाहिँ भन्दिनँ मैले, त्यहाँबाट गर्नुभएको छ। तर जति आउनुपर्ने त्यति आएको छैन, तर जति प्राइभेट स्कुलबाट आएको छ त्यति आएको छ, त्यति मात्र।
यहाँले अघि पनि कुरा उठाउनु भयो होइन, निजी विद्यालयमा चाहिँ जो एउटा सरकारी स्कुलमा चाहिँ आफै एउटा शिक्षण पेसा अँगालिरहनु भएको छ, तर आफ्नो भनौँ एउटा बच्चा बालबच्चाहरूलाई चाहिँ सुनौलो भविष्यको खोजीमा उहाँ आफैले नै निजी विद्यालयतिर चाहिँ बच्चाहरूलाई चाहिँ लगाइरहनु भएको छ। किन सरकारको ठुलो लगानी त सामुदायिक विद्यालयमा छ होइन, र सामुदायिक विद्यालयको चाहिँ अलिकति गुणस्तरीय शिक्षा भनौँ शिक्षण पद्धति माथि उठ्न नसकेको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब मैले एकछिन अघि पनि भने, जुन आफै स्वयंलाई आफूलाई ट्रस्ट नगरेको भन्छु मैले। आफै लामो समयदेखि त्यहीँ पढाइरहनु भएको छ, आफ्नो संस्थालाई चाहिँ उहाँले चाहिँ ट्रस्ट नगर्नु भएको। किन आफू त्यहीँ हुने, आफू त्यहीँ रहँदाखेरि आफ्नो बच्चालाई चाहिँ किन प्राइभेटमा राख्ने भन्दाखेरि त्यहाँ जाँदाखेरि भोलि उसको बच्चाको चाहिँ सेक्योरनेस हुन्छ, भविष्य चाहिँ सेक्योर हुन्छ, ऊ क्यापेबल भएर निस्किन्छ, भोलि यो कम्पिटेटिभ वर्ल्डमा संसारमा जहाँ पनि बिक्छ भन्ने एउटा त्यो उहाँ ट्रस्ट छ उहाँलाई। र मेरो स्कुलमा पढाउँदाखेरि भोलि मेरो बच्चामा अलिकन केही अलिकन ल्याक हुने हो कि, हामीले उसले सोचे जस्तो दिन सकिन्न कि भन्ने त्यो भ्रमले गर्दाखेरि उहाँले चाहिँ आफ्नो बच्चालाई चाहिँ प्राइभेट स्कुलतिर थुप्रै छन्, त्यस्ता इक्जाम्पलहरू धेरै छन् जुन चाहिँ निजी विद्यालयमा हजुर उहाँहरूले पढाउनु भएको छ।
अब निजी विद्यालयले भन्दै गर्दाखेरि हामी गुणस्तरीय सिकाइमा अलिकति अगाडि छौँ सामुदायिक विद्यालयभन्दा भन्दै गर्दाखेरि काहीँ न काहीँ विद्यार्थीहरूको एउटा भनौँ भविष्य त त्यही चारवटा बन्द कोठा मात्रै खुम्चेको पनि हामी पाउँछौँ होइन, र एउटा शिक्षण सिकाइ चाहिँ विद्यार्थीको त्यो एउटा पाठ्यपुस्तकसँग आधारित छ र सबै क्याटेगोराइजको जुन एउटा बालबच्चाहरूको त आफ्नो आफ्नो क्षमता हुन्छ नि त, उनीहरूको क्षमता पहिचान गर्न नसकेर एउटै बन्द कोठाभित्र नै रहेको जस्तो पनि देख्छौँ हामी होइन। त्यो आक्षेप पनि लाग्ने गरेको छ निजी विद्यालयलाई, शुल्क पाएपछि जस्तो विद्यार्थी होस् उसको एउटा क्षमता र जुन एउटा क्षमता हुन्छ क्षमतालाई चाहिँ क्याटेगोराइज नगरिकन एउटै विद्यार्थीलाई चाहिँ बन्द कोठामा समाहित गरेर राख्ने गरेको छ भन्ने पनि सुनिन्छ। अब यहाँले यसलाई कसरी हेर्नु भएको छ?
अब विद्याजीलाई मैले एउटा के भने यो विद्याजीले कहाँबाट भन्नुभयो, हाइपोथेटिकल रूपमा भन्नुभयो, कसरी भन्नुभयो, त्यो हजुरको पार्ट रह्यो। तर मलाई के भन्छु भने एउटा बच्चालाई हाम्रा हातका औँला पनि बराबर छैनन्, हाम्रा हातका औँला पनि बराबर छैनन्। त्यो भएको कारणले गर्दा त्यो चारवटा कोठाभित्र चार वालभित्र राखेको बच्चाको पनि हामी त्यहाँ के उसको साइकोलोजी रिड गरिन्छ, उसको साइकोलोजी अनुसार उसलाई स्पोर्टतिर जाने इन्ट्रेस्ट छ कि, एकाडेमिक पार्टमा छ कि होइन, म्युजिकतिर छ कि के छ, उसलाई हामीले हरेक सेक्टरमा त्यो उ गरेर त्यहाँभित्र क्याटेगोराइज हुन्छ। केही लेभलसम्म त पढ्नै पर्छ, भोलि तपाईँ ठाउँ ठाउँमा जानु होला, बोल्नु पर्ला, इन्टरभ्यू दिनु पर्ला, हरेक कुरा। त्यही भएर एकाडेमिक पार्ट चाहिँ फर्स्ट प्रायोरिटीमा राख्छौँ हामीले। त्यसपछि चाहिँ उसको इन्ट्रेस्ट अनुसार हामीले चाहिँ उसलाई चाहिँ बिस्तारै बिस्तारै ढाल्दै गइरहेका छौँ। हो, तपाईँले भने जस्तै केही विद्यालयहरू छन् जसले चाहिँ तपाईँ के बन्द कोठाभित्र राखेका छन्, तर एउटा कुरा के बिर्सिनु भएन भने विद्याजी, नेपाल सरकारलाई योगदान पुर्याउने थुप्रै यस्ता स्कुल छन् कि नेसनल प्लेयरहरू, नेसनल तपाईँको सिङ्गरहरू थुप्रै चाहिँ प्राइभेट संस्थाले पनि दिएका छन् है। फेरि यो भन्दैमा सरकारीबाट आएनन् पनि भन्दिनँ मैले, सरकारीबाट पनि आएका छन्, तर जति आउन पर्ने। आज हेर्नु न, आज सरकारी लगानी कति छ एउटा विद्यालयमा, नेपाल सरकारले कति लगानी गरेको छ, बिल्डिङ त्यस्तै बनाइदिएको छ, ल्याबहरू त्यस्तै बनाइदिएको छ, हरेक कुरा, तर खै त रिजल्ट भन्दाखेरि रिजल्ट त्यहीँ हिजोकै रिजल्ट छ। लगानी छ आज त्यस्तो वेल, एकदमै वेल उसमा छ, तर रिजल्ट के छ, हिजोकै रिजल्ट छ, इम्प्रुभ केही छैन भन्दाखेरि त्यसले गर्दा नै तपाईँको प्राइभेट संस्थाप्रति अलिकन आकर्षण छ। र हजुरले भने जस्तै के छ भने प्राइभेट संस्थाले चिन्छ कुन बच्चा कता जाने, के गर्ने, उसलाई थोरै तपाईँको केही एउटा लेभलसम्म पुऱ्याएर उसको इन्ट्रेस्ट अनुसार ढाल्दै पनि गरेका संस्था पनि छन्।
यहाँले भनेपछि निजी विद्यालयले चाहिँ कुनै कुनै होला, केही एक दुईवटा अवदेश बाहेक चाहिँ त्यस्ता छैनन् भन्न खोज्नुभएको।
एकदमै एकदमै।
र अलिकति निजी विद्यालय र सरकारी भनौँ सरकार बिचको समन्वयको अभाव भएको अवस्था हो पछिल्लो समय।
निजी र समन्वय चाहिँ भइरहेको छ, किनकि हामी पनि नेपाल सरकारकै अन्डरमै नेपाल सरकारकै करिकुलम लिएर हिँड्ने हो, समन्वय चाहिँ छ। तर केही समय त्यहाँ केही कुराहरू चाहिँ छन् जुन स्टिल जुन हाम्रो संसदमै कुरा पनि उठेका छन् धेरै कुराहरू, र भोलिका दिनमा उहाँहरूले पनि होइन निजी संस्थालाई पनि केही एड्रेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि सरकारसँग समन्वय त भइरहेको छ, केही केही चुनौतीहरू त होला त्यसमा?
छन्, डेफिनेटली छन्, चुनौती त छन्, काम गर्नलाई के गाह्रो छ, कतिपय कुराहरू अहिले जुन विभिन्न सङ्घ संस्थाहरूले पेप्सन एनपेप्सनले उठाइरहनु भएको छ, विभिन्न सङ्घ संस्थाले पनि उठाइरहनु भएको छ।
किनभने हामी जस्तो यङ टिनेजरहरू, मभन्दा अरू सिनियर सरहरू पनि वर्षौँ बिताएको छ, त्यहाँ बिताउनु भएको छ, समय बिताउनु भएको छ। त्यसलाई चाहिँ राज्यले पनि एउटा कदर गर्नुपर्ने हुन्छ र राज्यले पनि प्राइभेट संस्थालाई चाहिँ सहयोग गर्नुपर्छ भन्न चाहिँ म भन्छु। किनकि जुन रूपमा एउटा प्राइभेट संस्थाले जुन योगदान राज्यलाई दिएको छ, जुन सरकारी स्कुललाई उहाँले ट्रेनिङ दिनुभएको छ, हरेक कुराको फेसिलिटी दिनुभएको छ, त्यो रूपमा चाहिँ प्राइभेट संस्थालाई पनि हेर्नुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु।
यहाँले भने जस्तै राज्यलाई चाहिँ धेरै मात्रामा निजी क्षेत्रले पनि आर्थिक रूपमा अर्थतन्त्रमा टेवा चाहिँ प्राइभेट सेक्टरले पनि र निजी विद्यालयले पनि गरेको अवस्था छ।
एकदम एकदम हजुर।
यो भन्दै गर्दाखेरि कहीँ न कहीँ निजी विद्यालयलाई आक्षेप पनि लाग्ने गर्छ, यसको अपवाद चाहिँ नलागोस् होइन, अलिकति नाफामूलक चाहिँ बढी छ भने पनि जनगुनासोहरू सुनिन्छ। अब यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
नाफामूलक त्यो बाहिरबाट हेर्दाखेरि त्यो नाफामूलक छ, तर भित्र बसेर काम गर्दाखेरि कतिको त्यो तनावपूर्वक छ, कतिको नाफामूलक कुन सेन्समा भन्ने है। मैले एउटा राम्रो विद्यार्थी चाहिँ कमाएको, उत्पादन गरेको त्यो नाफामूलक हेर्ने हो कि फाइनेन्सियल पार्टमा हेर्ने हो है। अब नाफामूलक छ किनभने मैले पढाएको विद्यार्थी डक्टर छ, मैले पढाएको विद्यार्थी इन्जिनियर छ है, मैले पढाएको स्टुडेन्ट चाहिँ तपाईँको ठाउँ ठाउँ विदेशको होइन विभिन्न IT कम्पनीमा छ, त्यसमा चाहिँ नाफामूलक छ। तर फाइनेन्सियल रूपमा तपाईँले भन्न खोज्दै हुनुहुन्छ भने तपाईँले चाहिँ गलत बोल्दै हुनुहुन्छ र त्यो जसले सोच्नु भएको छ प्लिज त्यो हजुरले आजैबाट छोडिदिनुहोस् र तपाईँ पनि आउनुहोस् एकचोटि, तपाईँको प्राइभेट विद्यालयभित्र छिर्नुहोस्, कति गाह्रो छ, कतिको चुनौती छ, त्यो चलाउन कति गाह्रो भइरहेको छ। बाहिरबाट हेर्दाखेरि त सबै राम्रो देखिन्छ नि होइन, भित्रको पीडा चाहिँ हामी जस्ता सञ्चालकहरूलाई मात्र थाहा हुन्छ।
भनेपछि यहाँले भन्नुभएको छ निजी विद्यालयमा एउटा नाफामूलक भन्दा पनि विद्यार्थी दक्ष जनशक्ति उत्पादन गर्नेतिर चाहिँ बढी केन्द्रित छ।
एकदमै, कुनै सङ्घै छैन त्यसमा चाहिँ। दक्ष जनशक्ति उत्पादन गरिरहेका छौँ र गर्नेछौँ पनि।
अब त्यसो भन्दै गर्दाखेरि त्यहाँभित्र जति पनि अध्ययन गराइरहनु भएको छ शिक्षकहरूको अवस्था चाहिँ कस्तो छ त निजी विद्यालयमा?
निजी विद्यालयमा शिक्षकको अवस्था तपाईँको नेपाल सरकारले जस्तो ट्रेनिङ चाहिँ हामीले दिएका हुँदैनौँ है। तर हाम्रो जुन रानीवन पाठशालामा म छु त्यो हाम्रो ग्रिनफिल्ड फाउन्डेसन अन्तर्गत छ। हाम्रो चाहिँ विभिन्न 8-9 वटा विद्यालय भेलीमै छन्। त्यसले हामीले के गर्छौँ भने महिनाको अन्तिम शनिबार शिक्षकलाई हामीले ट्रेनिङ दिन्छौँ, अब्जर्भेसनमा राख्छौँ र अहिले हामीले मात्र नभएर विभिन्न प्राइभेट बोर्डिङहरूले एउटा शिक्षकलाई ल्याएर माझ्न चाहिँ थाल्नु भएको छ। ट्रेनिङको अभाव होइन, जस प्राइभेट सेक्टरले पनि नेपाल सरकारले जस्तै एउटा ट्रेनिङ चाहिँ विभिन्न सङ्घ संस्थाले दिइरहनु भएको छ। म आफै पनि हिँडिरहेको छु। त्यो भएको कारणले चाहिँ अहिले प्राइभेट संस्थाले एउटा टिचरलाई एउटा र अर्को कुरा के भन्नुपर्छ भने विद्याजी, यो प्राइभेट संस्थालाई धन्यवाद दिनुपर्छ नेपाल सरकारले, किनभने एउटा राम्रो मेन पावर बाहिर जान त रोकेको छ नि, एउटा मान्छेलाई केही मान्छे रोजगारी दिएको छ नि, जुन नेपाल सरकारले गर्नुपर्ने। यसमा त नेपाल सरकारले हामी जस्तो उसलाई सञ्चालक चाहिँ समितिलाई धन्यवाद दिनुपर्ने हो क्या। किनभने यङ जेनेरेसन हेर्नु न, तपाईँको दिनको 1000देखि 1500 जना मान्छे बाहिरिएको छ है। यही रेसियोमा गयो भने अबको केही समयपछि नेपाल एकदम रित्तो हुनेछ, गाउँमा मान्छे छैन। तर त्यसलाई चाहिँ एटलिस्ट नेपाल सरकारले लाई केही न केही हदमा प्राइभेट बोर्डिङ स्कुलहरूले चाहिँ एटलिस्ट मेन राम्रो रोजगारी दिएर हो रोकेर एउटा राम्रो टेवा पुऱ्याएको छ जस्तो लाग्छ मलाई चाहिँ।
मेन पावरलाई चाहिँ त्यहाँनिर। यसो भन्दै गर्दाखेरि जुन एउटा शिक्षक हुनुहुन्छ निजी विद्यालयमा अध्ययन गराइरहनु भएको छ, उहाँको पारिश्रमिकको कुरा पनि आउँछ होइन, यो चाहिँ कस्तो छ त अवस्था?
अब यस्तो हुन्छ, प्राइभेट सेक्टरमा एउटा नेपाल सरकारले तोकेको न्यूनतम तलब चाहिँ दिएको छ, तर कस्तो छ भने प्राइभेट संस्थामा तपाईँ यदि आउटस्ट्यान्डिङ हुनुहुन्छ भने तपाईँलाई वेल पे गरेको छ, नेपाल सरकारले भन्दा डबल त्रिबल पनि पे गरेका त्यहाँ शिक्षक पनि हुनुहुन्छ र उसको खुबी अनुसार चाहिँ पेमेन्ट पाउनुहुन्छ र त्यस्तो छि भन्ने जस्तो नराम्रो पेमेन्ट चाहिँ छैन। तपाईँको जुन नेपाल सरकारले नेपाल सरकारको स्केलभन्दा वेल पे छन्, त्यही भएर त टिक्नु भएको छ, गर्नु भएको छ, लाग्नु भएको छ। र जुन एउटा नेपाल सरकारले एउटा तोकेको छ होइन मिनिमम तलब, त्योभन्दा माथि नै छ।
भनेपछि एउटा उहाँहरूको एउटा क्षमता हेरिकन चाहिँ निजी विद्यालयले पनि त्यो अनुसारको चाहिँ उहाँलाई पारिश्रमिक भनौँ एउटा पेड चाहिँ वेल पेड गरेको छ।
एकदमै। हजुर हजुर।
अब यो सँगसँगै अलिकति निजी विद्यालय भन्ने बित्तिकै अभिभावकको भूमिका पनि आउँछ होइन विद्यार्थीहरूमा, यो चाहिँ यहाँले कतिको पाउनु भएको छ अभिभावकको भूमिका?
अभिभावकको भूमिका पछिल्लो समय अलिकन खस्किएको हो कि मैले पैसा तिरेको छु, स्कुलले नै सबै उसलाई चाहिँ जिम्मा लिने हो कि जस्तो छ।
जिम्मा लिन्छ।
तर त्यहाँ के भइरहेको छ भन्दाखेरि पछिल्लो समयमा यो जेनेरेसन ग्याप हो कि के हो विद्याजी, यो चाहिँ अलिकन प्यारेन्ट पनि एकदम बिजी हुनुभयो, बिहानदेखि साँझसम्म एकदमै बिजी सेड्युलमा हिँड्नुहुन्छ र त्यो बच्चा मेरो बच्चा हो नि, त्यो बच्चालाई मैले इन्भेस्ट गरेको छु नि, उसलाई टाइम दिनुपर्छ भन्ने अलिकन त्यो चाहिँ प्यारेन्टल सेसन चाहिँ अहिलेको समयमा अलिकन कम भएको छ। त्यसलाई चाहिँ चिर्नुपर्ने छ, यसलाई चाहिँ चिर्नुपर्ने छ। अब पनि चिरेन भने यो नेपाली समाज चाहिँ एउटा खाल्टोमा गएर खस्ने छ।
कुनै शङ्कै छैन। त्यही भएर होइन, स्कुल एउटा अभिभावकको स्कुल हो होइन, सेयर होल्डर त मतलब गार्जेन पनि सेयर होल्डर हो है, त्यहाँको मालिक पनि त्यो अभिभावक हो। तर त्यसले के बुझ्नु भएन, बिर्सिनु भएन भने मैले मेरो बच्चाको दायित्वमा स्कुलको मात्र होइन, मेरो पनि दायित्व छ भनेर चाहिँ बिर्सिनु भएन जस्तो लाग्छ मलाई।
यहाँले भने जस्तै अभिभावकको भूमिका चाहिँ अलिकति फितलो होइन, अब अलिकति आफूले शुल्क तिरिसकेपछि सबै जिम्मा चाहिँ विद्यालयले लिन्छ, हामीले चाहिँ किन भार वहन गर्ने होइन, त्यो चाहिँ परिपाटी चाहिँ छ।
हो, त्यो छ, त्यो ट्रेन्ड छ अहिले पछिल्लो समयमा। मैले स्कुललाई नै फी तिरेको छु, स्कुलले नै सबै गरिदिनुपर्छ, हरेक कुरा हेरिदिनुपर्छ, हरेक कुरा गरिदिनुपर्छ भन्ने त्यो छ। त्योमा चाहिँ नगर्नुहोस् भन्छु मैले, किनभने बच्चा तपाईँको है, बच्चा तपाईँको होइन, तर त्यो गहना, त्यो बच्चालाई हामीले गहना बनाउने मात्र काम हाम्रो। त्यो गहनामा तपाईँले पनि साथ दिनु भने भोलिका दिनमा हिरा हुन्छ है, त्यो फलाम सुनमा जाला सुन होइन, त्यस भोलिका दिनमा त्यो बच्चा, हजुरको बच्चा सुन नभएर हिरा बन्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर हामी विद्यालय र एउटा अभिभावकको एउटा खाल्टो छ, त्यो खाल्टोलाई पनि हामी पुर्दैछौँ, केही हाम्रो अभियानहरू चलाइरहेछौँ, प्यारेन्टल सेसनमा हामी हिँडिरहेका छौँ। तर के बिर्सिनु भएन भने त्यो बच्चा मेरो पनि दायित्व हो र स्कुल भनेको सेकेन्ड होम हो है, र फर्स्ट स्कुल भनेको होमलाई नै चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले पनि।
यहाँले भर्खर पनि भन्नुभयो अभिभावक पनि महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ होइन विद्यालय सँगसँगै। र यो भन्दै गर्दाखेरि एउटा निजी विद्यालय र अभिभावक बिच र एउटा शिक्षक र अभिभावक बिचको एउटा सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
त्यही त पछिल्लो समय अलिकन टाढा भएको हो कि भन्ने, तर अहिले केही समय भयो अलिकन झुकाव, विद्यालयप्रति झुकाव छ र हामीले पनि हामीले गर्दा नै विद्यालय माथि पुग्छ भन्ने एउटा चाहिँ आएको छ, जुन चाहिँ हामीले अहिले पेरेन्टल सेसनहरू एकदमै चलाइरहेका छौँ। त्यसले गर्दाखेरि किनभने समय बच्चालाई त्यत्रो इन्भेस्ट गर्नुभएको छ त बिहानदेखि बेलुकीसम्म हिँड्नुहुन्छ तपाईँ, खटिनुहुन्छ, तर होइन अल्टिमेटली तपाईँले मेरो बच्चा राम्रो होस् भन्ने चाहना हो नि त। तपाईँले बोर्डिङमा हाल्नुभएको छ, फी त्यत्रो महँगो तिर्नु भएको छ होइन र, त्यो भएको कारणले अलिकन पछिल्लो समय अलिकन झुकाव छ। र हेर्दाखेरि ओभरअल हेर्दाखेरि प्राइभेट स्कुलमा हेर्ने भने शिक्षक, विद्यालय र अभिभावकको सम्बन्ध राम्रो छ, जुन एउटा ट्रायङ्गल बनेको छ, त्यो ट्रायङ्गलले गर्दा नै एउटा स्कुल, एउटा समाज र एउटा राष्ट्र नै माथि पुग्छ भन्ने विश्वास लिएको छु।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, धेरै कुराहरू पनि गऱ्यौँ होला, कति समेट्न पनि सक्यौँ, कति सकेनौँ। अब निजी विद्यालय र सरकार र सामुदायिक विद्यालय सधैँ यो द्वन्द्वको चपेटामा त छ होइन, धेरै कुराहरू छ, अझ विवादित छ, हामीले निकालेनौँ पनि त्यो कुराहरू। र अझै पनि अब सरकारले चाहिँ निजी क्षेत्र भनेको, निजी विद्यालय भनेको जसले एउटा सरकारलाई त युवा पलायन रोक्नदेखि लिएर होइन, एउटा विद्यार्थी दक्ष जनशक्ति उत्पादन गर्नदेखि लिएर र देशको भनौँ अर्थतन्त्रमा नै त एउटा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ। तर सरकारले अझै व्यवस्था गरेको लाग्छ होला होइन, र यसलाई चाहिँ यो समन्वय गर्न र सरकारले चाहिँ अझ कस्ता कुराहरू चाहिँ गरिदियो भने चाहिँ निजी विद्यालय होइन निजी तवरबाट पनि अझ माथि आउन सक्थ्यो र समन्वयको अभाव त छ नि त होइन, यसलाई चाहिँ कसरी परिपूर्ति गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मैले यसलाई कसरी बिट मारेँ भने विद्याजी, हामी नेपालीहरू कमेन्ट मात्र गर्छौँ, म यसमा केही बोलिनँ है। हामी आफ्नो काम राम्रो गरौँ है, हामी चिया पसलमा जान्छौँ, फल्नाले यसो गरो, ढिस्कनाले यसो गरो भन्छौँ क्या। हामी मेरो ड्युटी के हो, म एउटा शिक्षक भएर राम्रोसँग पढाइदिनु पऱ्यो होइन। र अर्को कुरा के भन्छु भने विद्याजी, एउटा डक्टरले गल्ती गर्यो भने एउटा मान्छे मार्ने हो, एउटा इन्जिनियरले गल्ती गर्यो भने एउटा घर या पुलले बिगार्ला, तर एउटा शिक्षकले गल्ती गर्यो भने उसले चाहिँ एउटा जेनेरेसन नै ग्याप बनाइदिन्छ होइन, एउटा जेनेरेसन। त्यही भएर म के भन्छु भने फल्नाले ढिस्कानाले यसो गर्यो भन्दा पनि आफ्नो काम राम्रोसँग गर्नु पर्यो है। यो द्वन्द्वमा त अहिलेदेखि आएको र म स्कुल पढ्दाखेरि आएको द्वन्द्व हो र आगामी यो धेरै पैसामा जान्छ। त्यही भएर आफ्नो काम राम्रोसँग गऱ्यौँ र आफ्नो ड्युटीलाई चाहिँ राम्रो निभायौँ भने यो हजुरको उतापट्टि बोल्दै जान्छन्, हाम्रो काम चाहिँ अगाडि बढ्दै जान्छ जस्तो लाग्छ। यसमा चाहिँ म केही कमेन्ट गरिनँ र के हो भन्दा कमेन्ट भन्दा पनि काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले भने जस्तै हामीले चाहिँ बोलीभन्दा नि बढी चाहिँ आफ्नो एउटा कामले चाहिँ देखाउनुपर्छ।
काम, एक्ज्याक्टली काम गर्नुपर्छ।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा समय मिलाएर आइदिनु भयो, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you विद्याजी, हजुरले बोलाइदिनु भयो, त्यसको लागि पनि तपाईँ लगायत यस सरोकार टिभीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले रानीबारी पाठशालाका प्रधानाध्यापक एवं सर्वज्ञान एकाडेमीका फाउन्डर माधव वेलवासीसँग शिक्षाका विविध पाटोहरूलाई समेट्ने प्रयास गर्दै कुराकानी पनि गर्यौँ।
हस्, thank you.
यो सँगसँगै कार्यक्रम शिक्षा र स्वास्थ्यबाट म प्रस्तुता विद्या तामाङ पनि बिदा हुन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।